रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट हेर्न नमिल्नेमा न्यायाधीश र वकिल नातेदार परे। गणतन्त्र दिवसको मूल समारोह समितिबाट बालेनलाई हटाउन प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, सरकारले आयोजना गर्ने कार्यक्रममा नआउनेलाई रेकर्ड हेरेर आगामी कार्यक्रमदेखि नबोलाउनु। गृहमन्त्रीको भनाई, राजवादीहरूले गरेको तीन कुनेको घटना अपराध कर्म हो, धर्मसँग जोडेर नहेरौँ। शिक्षा विधेयक प्रतिवेदन, शिक्षक महासंघ फेरि असन्तुष्ट, सबै सहमति लत्याइएको आरोप, आन्दोलन गर्ने चेतावनी। हुम्ला अपडेट, जोखिममा रहेका घर परिवारलाई सुरक्षित स्थानमा सारियो, सशस्त्र प्रहरी परिचालन। तिलगाउँका पहिरो पीडितको उद्धार गर्न सांसदको आग्रह। सिन्धुपाल्चोकमा मोहन बस्नेतको शक्ति प्रदर्शन, नारा जुलुससहित आएर खानेपानी योजना उद्घाटन। तिलगाउँ हिउँ पहिरो घटनास्थल पुग्न सकेन निरीक्षण टोली, हाई अल्टिच्युडका कारण लिमीबाटै फर्कँदै। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको भनाई, न्यायालयले राजनीतिक संरक्षण दिइरहेको छ। वर्षामा समस्या रहित बनाउने प्रयासमा नारायणगढ मुगलिन सडक खण्ड। सांसदको भनाई, सगरमाथा संवादमा सार्क मुलुकका एकजना पनि सरकार प्रमुख उपस्थित नहुनु सरकारको कूटनीतिक असफलता हो। सांसदको प्रस्ताव, प्रत्येक नेपालीले सेयर वितरण गरेर बुढी गण्डकी परियोजना बनाउन सकिन्छ। छोरीको विवाहको गहना आफ्नो पसलमा नकिनेको भन्दै सुँगुरको खोरमा थुनेर यातना, दुवै पक्षका 6 जना पक्राउ, विवाह प्रभावित। अर्थमन्त्रीलाई सांसद केसीको आग्रह, सांसद विकास कोषका नाममा हामीलाई बदनाम नगर्नुहोस्। दुध कुखुराको मासु र अन्डामा नेपाल आत्मनिर्भर। गुठी समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण। धनुषाको आकाशमा नेपाली सेनाको अभ्यास तर्सिए सर्वसाधारण। कान्ति लोकपथ एकतर्फी रूपमा खुल्यो, ठूला गाडी चलाउन रोक। नेपाल प्रहरीको प्रतिनिधित्व गर्दै प्रहरी सहायक निरीक्षक असय कुञ्जान छोपेल शेर्पाले गरिन् सगरमाथा आरोहण। नेपाल पहिलोपटक महिला विश्वकपको ग्लोबल क्वालिफायरमा कप्तान इन्दु वर्माको भनाई, यो हाम्रो लागि ऐतिहासिक क्षण हो। फुटबलर सावित्रा भण्डारीको सम्मानमा साम्बा चोक नामकरण। इन्डियन प्रिमियर लिग गुजरातको उपाधिपछि 3 टोली प्ले अफमा। ट्रेड टावरको आइपिओ 14 जेठदेखि खुल्ने। पूर्व एफबीआई एजेन्टको दाबी, मक्सलाई फसाउन यौन र लागु पदार्थ प्रयोग गरियो। र रोमानियाको चुनावमा यु समर्थक उम्मेद्वार विजयी। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको थाहा छ अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट हेर्न नमिल्नेमा परेको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई स्थगित भएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको सो रिट हेर्न नमिल्ने सूचीमा राखिएको हो। यसअघि पनि यो रिट 5 पटक हेर्न नमिल्नेमा परेको थियो। एक महिना अघि दायर भएको रिटमा अहिलेसम्म एकपटक मात्रै सुनवाई भएको छ। अदालत स्रोतका अनुसार रवि लामिछानेको पक्षबाट बहस गर्ने वकिल नातेदार परेपछि न्यायाधीशले सुनवाई नगर्ने निर्णय लिएका हुन्। गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा अनुपस्थित भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नाम समितिबाट हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार दिउँसो मूल समितिको बैठक बसेको थियो। उक्त बैठकमा काठमाडौँका मेयर शाह अनुपस्थित रहनु भएको थियो। अघिल्लो वर्ष पनि उहाँ गणतन्त्र दिवसको अवसरमा आयोजित सभामा सहभागी हुनु भएन। सोमबारको बैठकमा पनि उहाँ अनुपस्थित भएपछि प्रधानमन्त्री ओलीले बैठकमा चासो राख्नु भएको थियो। स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर .com प्रकाशित समाचारमा भनिएको छ, उहाँले नामै त भन्नु भएन, तर काठमाडौँ महानगरका प्रमुख यसरी अनुपस्थित हुनुमा उहाँ प्रधानमन्त्रीले चासो राख्नुभयो। बैठक स्रोतको भनाइ छ, उहाँ नआउने हो भने अबदेखि समितिमा नै नराख्नु। स्रोतका अनुसार सम्भवतः मूल समारोह समितिको पदेन सदस्यमा महानगरको मेयर रहने व्यवस्था हटाइनेछ। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको छ। आगामी जेठ 15 गते उक्त दिवसका लागि यही जेठ 14, 15, 16 गते हरेक दिन साँझ सबै सार्वजनिक निकायमा दीप प्रज्वलन सहितका कार्यक्रम गर्न तहगत समिति र उपसमिति गठन गरिएको छ। यस्तै विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा पनि कार्यक्रम तय गरिएको छ। जेठ 15 गतेको मुख्य कार्यक्रम सैनिक मञ्च टुडीखेलमा मूल समारोह समितिको कार्यक्रम हुनेछ। उहाँले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहप्रति लक्षित गर्दै सधैँ कार्यक्रममा बोलाइरहनु पर्ने तर कहिल्यै नआउने गरेको टिप्पणी गर्नुभयो। कुनै पनि सरकारले आयोजना गरेका कार्यक्रमहरूमा सधैँ नाम राखेर बोलाइरहने तर नआउने गरिएको उल्लेख गर्दै उहाँले यस्ता व्यक्तिहरूको रेकर्ड हेरेर आगामी कार्यक्रममा नाम नराख्न पनि निर्देशन दिनुभएको छ। कुनै अर्थ र महत्त्व नै नबुझ्नेहरूको नाम सधैँ झुन्डाइरहने काम राम्रो भएको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले भन्नुभयो, कहिले पनि नआउने नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि के हो? कोही कोही मान्छे हरेक फङ्सनमा राख्ने गर्दछन्, कहिल्यै देखा पर्दैनन्। त्यस्तो खालको मान्छे खोज्यो भने भेटिन्छन् कि जस्तो लाग्छ। कहिले पनि नआउने नाम सधैँ टाँस्नुपर्ने कुनै अर्थ छैन, महत्त्व नै छैन, अर्थ नै छैन भने सधैँ नाम झुन्डाइरहने नगरे पनि हुन्छ। आउनु पर्ने नआइदिने, बोलाउने सधैँ बोलाइराख्नुपर्ने यस्तो हुँदैन। अर्को पल्टसम्ममा सोधी खोजी गर्नुहोला, हेर्नुहोस् रेकर्डको एकपटक पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन, सोधेर आउने नभए नाम नराख्नु होला। हरेक पटक इतिहास बनिरहने, नाम छापिरहनु पर्ने मान्छे नआउने उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले गणतन्त्र दिवस जनस्तरमा मनाउनु पर्ने र केवल सरकारी कार्यक्रममा मात्रै भर पर्न नहुने धारणा पनि व्यक्त गर्नुभयो। गृहमन्त्री रमेश लेखकले चैत 15 गते राजधानीको तिनकुनेमा भएको घटना हिंसात्मक भएको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा सांसद प्रेम सुवालले सोधेको प्रश्नको जवाब दिँदै लेखकले भन्नुभयो, तिनकुने घटनाको आगजनी र हिंसा अपराध कर्म भएकाले यसलाई धर्मसँग जोडेर नहेर्न आग्रह गर्दछु। हिंसालाई धर्मसँग जोड्न सकिँदैन। तिनकुने घटनाबारे आवश्यक अनुसन्धान भइरहेको पनि लेखकले जवाब दिनुभयो। हिन्दू धर्मप्रति आफ्नो आस्था रहेको उल्लेख गर्दै लेखकले भन्नुभयो, तर यसको अर्थ अरू धर्महरू नराम्रा छन् भन्ने होइन। उहाँले धर्मको आवरणमा आपराधिक काम गर्न नहुने समेत बताउनुभयो। तिनकुनेको जस्तै अपराधजन्य घटना हुन नदिने कुरामा नेपाल सरकार सचेत रहेको मन्त्री लेखकले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तिनकुनेमा राजावादी समूहले गरेको प्रदर्शनको कारण भएको क्षतिबारे अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। प्रदर्शनमा गोली लागेर घाइते भएका दुईजनाको उपचार हुँदै गरेको उहाँले बताउनुभयो। मन्त्री लेखकले भन्नुभयो, अरू घर फर्केका छन्, घाइतेहरूको सरकारले निशुल्क उपचार गरिरहेको छ। तिनकुनेमा पत्रकार सुरेश रजक र सबिन महर्जनले ज्यान गुमाएका थिए। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयकमा उपसमितिले तयार गरेको प्रतिवेदनमा असन्तुष्टि व्यक्त गरेको छ। महासंघसँग भएको सहमति अनुसार प्रतिवेदन नबनेको भन्दै महासंघले असन्तुष्टि व्यक्त गरेको हो। आइतबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा उपसमितिले विधेयकको प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदनले शिक्षकको माग सम्बोधन नगरेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। हामीसँग भएका अधिकांश सहमति सम्बोधन नगर्ने गरी आएको छ। सहमतिमा भएका बुँदा पनि घुमाउरो ढङ्गले शर्त राखेर आएको छ। सहमति कार्यान्वयन भएन उहाँले भन्नुभयो। कुन कुन बुँदामा असहमति हो ती बुँदामा महासंघले आफ्नो धारणा सार्वजनिक गर्ने उहाँले बताउनुभयो। महासंघको बैठक बस्दैछ, बैठकले आधिकारिक धारणा तय गर्छ, अध्यक्ष सुवेदीले भन्नुभयो। गत चैत 20 गते महासंघले काठमाडौँमा 29 दिन लामो सडक आन्दोलन गरेको थियो। 17 वैशाखमा सरकारसँग सहमति भएपछि महासंघले सहमति अनुसार ऐन जारी नभए आन्दोलन गर्ने चेतावनी दिएको थियो। यसबारे महासंघले बैठक बसेर रणनीति बनाउने जनाएको छ। 15 असारभित्र ऐन जारी गर्ने सहमति भएको तर विधेयकमा रहेको प्रावधानमा महासंघले असन्तुष्टि जनाएको छ। यद्यपि उपसमितिले तयार पारेको प्रतिवेदनमाथि समितिमा पनि छलफल हुनेछ। दर्ता भएको विधेयकभन्दा पनि प्रतिवेदन अनुदार र शिक्षक कर्मचारी विरोधी भएको आरोप अध्यक्ष सुवेदीले लगाउनुभयो। अस्थायी प्रकृतिका राहत, साबिक उच्च मावि, अस्थायी करार, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा लगायतका शिक्षकलाई पनि सहमति बमोजिम न्याय गरेन। आवधिक बढुवाको प्रबन्ध पनि चन्द्रमामा दिएको घडेरी जस्तै हुने भयो उहाँले भन्नुभयो। विधेयकमा व्यवस्था भए अनुसार शिक्षकको सरुवा झन शिक्षक मारा भएको सुवेदीको टिप्पणी छ। अस्थायी अवधि गणनाको समस्या पनि सम्बोधन नभएको उहाँले बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, विभागीय कारबाही जस्ताको त्यस्तै रह्यो। बाल कक्षा शिक्षक र विद्यालय कर्मचारीको समस्या पनि सम्बोधन हुन सकेन, सबैलाई अन्याय गर्न खोजियो, अध्यक्ष सुवेदीले भन्नुभयो। हुम्लाको नामखा गाउँपालिका 6 तिल गाउँमा सुक्खा पहिरो गई जोखिममा परेका 18 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। तिलगाउँको उत्तरपट्टिबाट सुक्खा पहिरो आई सोही ठाउँमा बसोबास गर्ने स्थानीय बासिन्दाको घरमा क्षति पुर्याएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। आवश्यक विपद उद्धार सामग्री तथा बन्दोबस्तीका सामानसहित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट हिल्साको सशस्त्र प्रहरी टोली उक्त स्थानमा परिचालित भएको उहाँले बताउनुभयो। यस्तै हुम्लाको विकट क्षेत्र नामखा गाउँपालिका 6 तिलगाउँमा हिमताल फुटेर लेदोसहितको पहिरो आएपछि जिल्लाबाट टोली घटनास्थलमा खटिएको थियो। आइतबार जिल्ला प्रहरी कार्यालयबाट डीएसपी सहितको टोली तिलगाउँ जाने तयारी सहित निस्किएको थियो, तर उक्त टोली हाई अल्टिच्युडका कारण तिलगाउँ नपुगी फर्कने भएको छ। घटनास्थल तिलगाउँको अवलोकन निरीक्षण र लिमीमा चौकी स्थापना गर्ने उद्देश्यसहित गएको टोली भने लिमीबाटै फर्कने भएको छ। लिमीमा चौकी स्थापना गरेर तिलगाउँ नपुग्दै सोमबार डीएसपीको टोली जिल्ला फर्कन लागेको हो।
हाम्रो टोली हाई अल्टिच्युडका कारण माथि जान सकेन, चौकी स्थापना गरेर लिमीबाटै फर्कने भएको छ, प्रहरी स्रोतको भनाइ छ। उहाँका अनुसार लिमीबाट घटनास्थल तिलगाउँ पुग्न करिब 7 घण्टा माथि जानुपर्छ। आशंका गरिएको स्थानमा हिमताल रहेको वा नरहेको भन्ने बारे अवलोकन भइरहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डमडुल लामा भोटेले हिमाली क्षेत्रमा रहेका सबै ताल जोखिममा रहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा आकस्मिक समय लिएर बोल्नुभएका सांसद लामाले हुम्लाको लिमी स्थित तिलगाउँमा एक जेठमा हिमताल फुटेर गाउँ तहसनहस भएको घटना चर्चा गर्दै यस्तो बताउनु भएको हो। उहाँले तिलगाउँका बासिन्दा जोखिममा रहेको भन्दै तत्काल उद्धार तथा राहत सहायताका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो। हिमालपारीको गाउँ भनेर चिनिने हुम्लाको लिमी स्थित तिलगाउँमा जेठ 1 गते हिमताल फुटेर गाउँ तहसनहस बनाएको छ। 4700 मिटर माथि रहेको हिमताल फुट्दा तिला गाउँमा जनधनको क्षति पुगेको छ। सांसद लामाले भन्नुभएको छ, काठका 5वटा पुल बगाएको छ, 500 रोपनी खेतीमा लाग्ने सिँचाइ कुलो छतविच्छत बनाएको छ भने 15 किलोवाट क्षमताको विद्युत परियोजना तहस नहस भएको छ। तिलगाउँमा 18 घरका 32 जना रहेको भन्दै उहाँले पहिरोपछि उनीहरू नजिकैको बारीमा तिरपालको छानोमुनि बसिरहेको बताउनुभयो। 18 घर परिवारका 32 जना नजिकैको बारीमा तिरपाल लगाएर बसेका छन्। 21 महिला, 9 पुरुष, 2 बालक जोखिममा छन्। अप्ठ्यारो र त्रसित अवस्थामा बसिरहेका छन्, उहाँले भन्नुभएको छ। टेरामक्स प्रकरणको 3 अर्ब 21 करोड बढी भ्रष्टाचार मुद्दा दायर भएपछि सांसदबाट निलम्बनमा परेका मोहनबहादुर बस्नेत तामझामसहित सिन्धुपाल्चोक पुगेका छन्। प्रमुख अतिथि बनेर स्वास्थ्य चौकीदेखि खानेपानी उद्घाटनसम्मको कार्यक्रम लिएर आउने प्रचार प्रसार भएसँगै त्यहाँका अन्य दलहरू एमाले, माओवादी साथै गाउँपालिकाको अनुरोधलाई अटेर गर्दै शक्ति प्रदर्शनसहित बस्नेत जिल्ला पुगेका थिए। मोटरसाइकल, गाडीको लावा लस्कर र कार्यकर्ताको नाराबाजीसहित लिसङको पाखर गाउँपालिका पुगेका बस्नेतले वडा नम्बर 2 को निगाले नरगाउँ खानेपानी उद्घाटन गरेका छन्। 2 नम्बर कङ्ग्रेसले जितेको वडा हो। उनलाई कङ्ग्रेस कार्यकर्ताले मोहन बस्नेत जिन्दाबाद भन्दै विजय उत्सव बनाए जसरी स्कटिङ गरेर पुर्याएका थिए। आइतबार मात्र गाउँपालिकाका अध्यक्ष राजु लामाले विज्ञप्ति जारी गर्दै भ्रष्टाचार मुद्दामा मुछिएर निलम्बनमा परेको साथै योजनामा कुनै भूमिका नखेलेको व्यक्तिबाट उद्घाटन गर्न लागि भन्दै पालिकाको सहमति बेगर उद्घाटन नगर्न र जनप्रतिनिधि तथा कर्मचारीलाई पनि उपस्थित नहुन भनेको थियो। अध्यक्ष लामाले पालिकाको असहमति बीच बस्नेतले जबरजस्ती उद्घाटन गरेको बताउनुभयो। बस्नेतले सुनकोशी गाउँपालिका 2 ठोकर्पा स्वास्थ्य चौकी भवनको पनि उद्घाटन गर्ने तयारी गरेका छन्। सुनकोशी गाउँपालिकाका अध्यक्ष टपिन्द्र प्रसाद तिमिल्सिनाले पनि गाउँपालिकाको अनुमति बिना जबरजस्ती उद्घाटन गरिए कानुनी प्रशासनिक जटिलताको जिम्मेवारी सम्बन्धित व्यक्ति वा संस्थाले लिनुपर्ने लिखित चेतावनी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले न्यायालयले राजनैतिक संरक्षण दिइरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा शून्य समयमा बोल्नुभएका सांसद झाले न्यायालयले राजनैतिक संरक्षण दिइरहेकाले न्यायालयप्रतिको विश्वास कमजोर बनेको बताउनु भएको छ। न्यायालयहरूले विभिन्न राजनैतिक संरक्षण त दिइराखेका छन्, यो अभ्यासले गर्दा न्यायालयप्रतिको विश्वास कमजोर बनेको छ। उहाँले न्यायालयबाट न्याय पाउने आशा कम हुँदै गएको दावी समेत गर्नुभयो। न्यायालयले न्याय देला कि भनेर हामीले विश्वास गर्ने ठाउँहरू कम हुँदै गएको छ। न्यायालयमा राजनैतिक संरक्षण रहेको चर्चा गर्दै उहाँले भन्नुभयो, न्यायाधीश नियुक्तिका लागि नियमावली लिएर कङ्ग्रेस नेता रमेश लेखक वर्तमान गृहमन्त्री आफूलाई भेट्न आएको भन्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले केही महिना अगाडि अभिव्यक्ति दिएको भन्दै यस्तै कारणले न्यायालयमा राजनैतिक संरक्षण रहेको बताउनु भएको हो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले केही महिना अगाडि भन्नुभएको थियो, नेपाली कङ्ग्रेसका नेता रमेश लेखक वर्तमान गृहमन्त्रीले न्यायालयको न्यायाधीश सिफारिसमा मेरो पार्टीको यो यो नाम सिफारिस नभए मलाई गाह्रो हुन्छ भनेर भन्न जानुभएको थियो। सांसद झाले भन्नुभयो, आज न्यायालयहरूले विभिन्न राजनीतिक संरक्षण दिइरहेका छन्, यसले न्यायालयप्रतिको विश्वास कमजोर बनेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले नागरिकता प्रमाणपत्र नभएकाले सामाजिक सुरक्षा भत्ता पाउन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक सुरक्षा ऐन 2075 र सामाजिक सुरक्षा नियमावली 2076ले बालबालिका बाहेक अन्यको हकमा नागरिकताको प्रमाणपत्रको प्रतिलिपिसहित सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य व्यक्तिले सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई तोकिएको ढाँचामा निवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको बताउनुभयो। नारायणगढ मुगलिन सडक खण्डमा वर्षायाममा हुन सक्ने पहिरोको समस्या पहिचान गरी समाधानको काम सुरु गरिएको छ। गत वर्षको असारमा सिमलतालमा दुईवटा बस पहिरोले बगाएपछि त्यस खालको समस्या नआओस् भन्नका लागि सावधानी अपनाइएको हो। डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख इन्जिनियर नारायण लामिछानेका अनुसार संवेदनशील ठाउँहरूमा पहिरो नियन्त्रणको काम भएका छन्। गत वर्ष घटना भएको सिमतालको माथिल्लो भागमा लेदो बगेर नआओस् भन्नका लागि साना चेक ड्याम निर्माण गरिएको उहाँले बताउनुभयो। यस्तै मौरी खोला पुलको माथिल्लो भागमा पनि चेक ड्याम र खोल्सो बनाउने काम भएको छ। काली खोला लगायतका जोखिमयुक्त ठाउँहरूमा आवश्यकता अनुसार पहिरो रोकथामका काम भएको उहाँले बताउनुभयो। यो वर्ष पहिरोले दुःख नदेला भन्ने अपेक्षा गरौँ। पहिरो आइहालेमा तत्काल पन्छ्याउने गरी व्यवस्थापन गरिएको उहाँले जानकारी दिनुभयो। कार्यालयले सडक खण्डको सेती दोभान क्याम्पमा truck, excavator, loader, mini tipper सहितका उपकरण राखिएको जानकारी दिएको छ। यसैगरी भरतपुर स्थित कार्यालयमा पनि यस्ता उपकरण तयारी अवस्थामा राखिएको छ। गत वर्ष सिमलतालमा बेपत्ता भएका 39 यात्रु अझै भेटिएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगै युरोपियन युनियनको प्रतिनिधिमण्डलले शिष्टाचार भेट गरेको छ। बालुवाटारमा भएको भेटमा नेपालका लागि युरोपियन युनियनका राजदूत भोन्ड्रेक लोरेन्जो सहित विभिन्न मुलुकका काठमाडौँ स्थित राजदूत र भारतको नयाँ दिल्ली स्थित गैरआवासीय राजदूतहरूको उपस्थिति थियो। यही जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा सम्पन्न सगरमाथा संवादका लागि पहिलोपटक युरोपियन युनियनका यति धेरै राजदूतहरू एकैपटक नेपाल आएका हुन्। भेटका अवसरमा नेपाल र युरोपियन युनियन बीचको 51 वर्षदेखिको कूटनैतिक सम्बन्धको स्मरणसहित नेपालको स्थायित्व, आर्थिक विकास, सुशासनका लागि सहकार्यका विषयमा विमर्श भएको थियो। प्रधानमन्त्री ओलीले नेपालले सशस्त्र द्वन्द्व, शान्तिपूर्ण जनआन्दोलन र शान्ति वार्ताका चरण हुँदै संविधान सभाबाट नयाँ संविधान जारी गरेपछि आर्थिक विकास र सुशासनका क्षेत्रमा गति लिएको अवगत गराउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुरले सगरमाथा संवादमा सार्क मुलुकका एकजना पनि सरकार प्रमुखलाई उपस्थित गराउन नसक्नु सरकारको कूटनैतिक असफलता भएको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले नेपाली जनताले रुचिपूर्वक प्रतीक्षा गरेको र प्रधानमन्त्री स्वयंले आह्वान गर्नुभएको संवादमा सार्क मुलुकका एकजना प्रमुख उपस्थित नहुनु दुःखद भएको बताउनुभयो। उहाँले अछाममा प्राकृतिक विपत्तिमा परेकाहरूले विभिन्न समयमा बाढी पहिरो, भूकम्प जस्ता प्राकृतिक विपत्तिबाट विस्थापित भएकाहरूले अहिलेसम्म पनि राज्यको तर्फबाट राहत पाउन नसकेको बताउनुभयो। उहाँले जनताले राहत पाउन सांसदले संसदमा कतिपल्ट बोल्नुपर्ने हो र कतिपटक बोलेपछि जनताले राहत पाउँछन् भन्दै प्रश्न गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदबाटै जनतामा निराशाको सञ्चार हुने गरेको आरोप लगाउनु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सचेतक बर्तौलाले संसदको तेजबोध गर्ने गरी सांसदहरूले अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले जनतामा निराशाको सञ्चार बढिरहे पनि सरकार भने निराशालाई आशामा परिणत गर्न लागिरहेको बताउनुभयो। उहाँले नागरिकको भरोसा टुटाउने गरी प्रायोजित अभिव्यक्ति दिएको आरोप समेत लगाउनुभयो। दुई राजनैतिक दल मिलेर बनेको सरकारले काम गर्न नसकेको भन्ने आरोपको खण्डन गर्दै आफू सत्तामा भएको भए जादुगरले जसरी काम गर्छु भनेर भ्रम फैलाइएको उहाँको भनाइ थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले स्वदेशमै सिमेन्टको खपत बढाउनु पर्नेमा जोड दिनुभएको छ। सोमबार ललितपुरमा आयोजित सिमेन्ट उत्पादक सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल सिमेन्टमा पूर्ण रूपमा आत्मनिर्भर भएको भन्दै अब स्वदेशमै खपत बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले कस्टलाई थोरै मार्जिन राखेर धेरै उत्पादन गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाललाई कनेक्टिभिटीको हिसाबले उदाहरणीय देश बनाउने गरी अगाडि बढिरहेको बताउनुभयो। उहाँले चीन र भारतको विकासबाट सिकेर नेपाल अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले मोही किसान सङ्घको सहमति कार्यान्वयनमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद चौधरीले गत वर्ष गुठी ऐन संशोधन गर्ने र संशोधन विधेयक सङ्घीय संसदको चालु अधिवेशनमा विधेयकका रूपमा प्रस्तुत गर्ने सहमतिपछि आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएको स्मरण गराउनुभयो। उहाँले आन्दोलन स्थगित भएपछि कार्यान्वयनको विषयमा सरकार गैर जिम्मेवार भएको आरोप लगाउनुभयो। उहाँले सरकार प्रतिबद्धता जनाउने तर जवाबदेही नबन्ने अवस्थाले पीडितहरू आक्रोशित बन्दै गएकाले यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार सरकार स्वयं हुने बताउनुभयो। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले प्रत्येक नेपालीलाई सेयर बेचेर बुढीगण्डकी जलविद्युत आयोजना निर्माण गर्न सकिने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद बजगाईले अर्थमन्त्रीले स्रोत व्यवस्थापनको विकल्प खोजिरहेको बताएकाले जनतालाई सेयर वितरण पनि उत्तम विकल्प हुने बताउनु भएको छ। 3 करोड 15 लाख नेपालीलाई प्रति व्यक्ति 9,941 रुपियाँ सेयर वितरण गर्न सकिने परिस्थिति भएपछि नेपालीहरूले राष्ट्रिय गौरवको परियोजना बनाउन सक्थ्यौँ। यो योजना सरकारलाई सुनाइदिन पनि सांसद बजगाईले सभामुखसँग अनुरोध गर्नुभयो। फरक प्रसङ्गमा उहाँले बाढीले क्षति पुर्याएको त्रिशुली नदीको धवाडी घाट, ठेवाटार, सिलिङटारको झोलुङ्गे पुल अझै नबनेकाले त्यसमा पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सर्लाहीका एक सुन व्यवसायीले आफ्नो पसलमा गहना नकिनेको भन्दै एक स्थानीयलाई सुँगुरको खोरमा थुनेर यातना दिएका छन्। घटनामा संलग्न दुवै पक्षका गरी 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। छोरीको बिहेको तयारीमा रहेका पर्सा गाउँपालिका 5 का तस्लिम अन्सारीलाई सोही ठाउँका सुन व्यवसायी राजेन्द्र शाह सुनार सहितका व्यक्तिले आफ्नो पसलमा गहना नकिनेको भन्दै सुँगुरको खोरभित्र थुनेर यातना दिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी सरोज राईले जानकारी दिनुभयो। डीएसपी राईका अनुसार यही जेठ 8 गते छोरीको विवाहको तयारीमा रहेका तस्लिमले शाहको पसलमा गहना नकिनेको न्युमा घटना भएको हो। सुन पसल सञ्चालन गर्दै आएका सुनारले अन्सारीले आफ्नो पसलमा गहना किन्नका लागि विभिन्न ढङ्गले दबाब दिँदै आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। यसरी दबाब दिएपछि गाउँमा छलफल पनि भएको रहेछ। त्यो छलफलमा अन्सारी र उनका दाई दिल मोहम्मद अन्सारीले राजेन्द्र शाहलाई थप्पड लगाएछन्। डीएसपी राईले भन्नुभयो, त्यसको रिसमा राजेन्द्र र उनका छोरा कमलेशले शनिबार अन्सारीलाई सुँगुरको खोरमा थुनेर यातना दिएको पाइएको छ। हामी थप अनुसन्धानकै क्रममा छौँ। सुँगुरको खोरमा थुनेर अन्सारीलाई यातना दिने राजेन्द्र, उनका छोरा कमलेश, छोराका साथीहरू पप्पु कुमार यादव र राहुल कुमार महतोलाई पनि प्रहरीले पक्राउ गरेको छ। त्यसैगरी छलफलमा बसेका बेला राजेन्द्रलाई थप्पड लगाएको आरोपमा तस्लिम र उनका दाजु दिल मोहम्मदलाई पनि पक्राउ गरिएको डीएसपी राईले बताउनुभयो। गएको शनिबार विवाहको लागि किनमेल गर्न भन्दै तस्लिम भारततिर जाँदै गर्दा शाह पक्षले बाटोमै उनलाई नियन्त्रणमा लिएर सुँगुरको खोरमा थुनेका थिए। छोरीको विवाहका लागि आवश्यक गहना आफ्नो पसलमा नकिनेपछि शाह पक्ष अन्सारीसँग रुष्ट भएको देखिन्छ। डीएसपी राईले भन्नुभयो, छोरीको विवाहका लागि गरगहना सहितका सामान किन्न अन्सारी भारततिर जाँदै गरेको चाल पाएपछि शाह पक्षले बाटोमै घेरेर सुँगुरको खोरमा थुनेर यातना दिएछन्। सुँगुरको खोरमा थुनेपछि उनीहरूले भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट समेत गरेको पाइएको छ। यो घटनाका सम्बन्धमा दुवै पक्षले प्रहरीमा उजुरी दिएका छन्। तस्लिम पक्षले राजेन्द्र सहितको समूहलाई अधर्म र अमानवीय व्यवहार सम्बन्धित कसुरमा उजुरी दिएका छन् भने राजेन्द्रले पनि अभद्र व्यवहार सम्बन्धी कसुरमा प्रहरीमा उजुरी दिएका छन्। अधर्म सम्बन्धी कसुरमा 7 दिन र अभद्र व्यवहार सम्बन्धी कसुरमा 5 दिनको म्याद थप गरेर उनीहरूमाथि अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानमा दुवै पक्षबाट हातपात तथा कुटपिट सहितको अभद्र व्यवहार भएको देखिएको डीएसपी राईको भनाइ छ। यो घटनाको कारण छोरीको विवाहको तयारीमा रहेका अन्सारी परिवार बढी समस्यामा परेको छ। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले कानुन नबनाई रोजगारीका लागि महिलाहरूलाई विदेश नपठाउने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद खतिवड़ाले श्रम मन्त्रालयका केही सल्लाहकार भन्नेहरूले कानुन बिना महिलाहरूलाई घरेलु कामदारको रूपमा बाहिर पठाउनका लागि ठूलो रकम लिएको दावी गर्दै कानुन नबनाई महिलाहरूलाई बाहिर नपठाउन सरकारसँग आग्रह गर्नुभयो। उहाँले कानुन विपरीत महिलाहरूलाई बाहिर पठाउन तालिम समेत दिएको भन्दै रोक्न समेत माग गर्नुभयो। भिजिट भिसाबाट अहिले धेरै महिलाहरू दुबई हुँदै कुवेत, साउदी अरेबिया पुगेका छन्। श्रम मन्त्रालयका केही सल्लाहकार भन्नेहरूले लुबुमा 4 रोपनी जग्गा लिएर महिला कामदारलाई घरेलु कामदारको रूपमा बाहिर पठाउनका लागि ठूलो रकम लिएको जानकारीमा आएको छ। तालिम दिइरहेको जानकारीमा आएकाले कानुन नबनाई यस्ता काम नगरियोस् भन्ने ध्यानाकर्षण सभामुख मार्फत सरकारलाई गराउन चाहन्छु। सांसद विकास कोषका नाममा सांसदहरूलाई बदनाम गर्न खोजिएको भन्दै सांसद राजेन्द्र कुमार केसीले आपत्ति जनाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आफूहरूले संसदबाट कुनै कोषको माग नगरेको समेत उल्लेख गर्नुभयो। हामीले संसद विकास कोष, क्षेत्र विकास कोष वा कुनै पनि कोष हामीले यो हाउसबाट मागेका छैनौँ। यसरी सांसद विकास कोषका नाममा कुनै पनि कोषलाई बदनाम गर्ने काम आज भएको छ। उहाँले थप भन्नुभयो, वास्तवमा सांसद विकासका प्रतिनिधि हुन् र त्यो विकास आफ्नो क्षेत्रमा कमसेकम योजना छनौटमा सहभागिता होस् भन्ने हो। सोही अनुरूप गत वर्ष पनि तत्कालीन अर्थमन्त्रीले 5-5वटा योजना तपाईहरूले पनि छनौट गर्नुहोस् है भन्नुभयो र हामीले 5-5वटा योजना दियौँ। अहिले सांसदका नाममा 34 अर्ब छुट्याउन लागेको प्रचार भएको भन्दै त्यसले राम्रो सन्देश नजाने समेत बताउनुभयो। अहिले जुन 34 अर्ब छुट्याउने भनेको छ यसले निश्चित रूपमा सांसदहरूको गरिमा राम्रो हुने छैन। केसीले भन्नुभयो, त्यसकारण कुनै पनि सांसद कोष अथवा कुनै पनि क्षेत्र विकास कोष नराखियोस्। आफूहरूको चाहना योजना छनौटमा सांसदको अलिकति भूमिका रहोस् भन्ने रहेको भन्दै उहाँले भन्नुभयो, म माननीय अर्थमन्त्रीलाई निवेदन गर्न चाहन्छु कि तपाईँले दिन सक्ने दिनुहोला, तर यो कोषको नाममा बदनाम नगर्नुहोला।
विद्यालयको भवन निर्माणको लागि जग खन्ने क्रममा रोल्पामा सकेट बम फेला परेको छ। सोमबार दिउँसो त्रिवेणी गाउँपालिका वडा नम्बर 2 the 1 स्थित भगवती माध्यमिक विद्यालयको भवन निर्माणका लागि जग खन्ने क्रममा सकेट बम फेला परेको हो। जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक विजय चापागाईका अनुसार जग खन्दा सकेट बम फेला परेको भन्ने सूचनापछि प्रहरी घटनास्थल पुगेको थियो। साथै प्रहरीले सकेट बम फेला पारेपछि नेपाली सेनासँग पनि समन्वयन गरी डिस्पोजका लागि आग्रह गरेको थियो। सो सकेट बम युद्धकालमा राखेको हुन सक्ने प्रहरीको अनुमान छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल धान चामलमा आत्मनिर्भर भइ नसकेको जानकारी दिनुभएको छ। सोमबार संसदमा सांसद प्रेम सुवालले धान चामल लगायतका बालीनालीमा नेपाल आत्मनिर्भर भएको छ कि छैन भनेर प्रश्न गर्नुभएको थियो। यसको जवाब दिँदै अधिकारीले यस्तो जवाब दिनुभएको हो। साथै मन्त्री अधिकारीले कृषि उत्पादकत्व वृद्धि गर्दै कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउने नीति अवलम्बन गरेको बताउनुभयो। दुध, कुखुराको मासु र अन्डामा मात्र नेपाल आत्मनिर्भर रहेको मन्त्री अधिकारीको भनाइ छ। यस्तै माछा, मासु, दुध, धान, मकै, अन्डा, दलहन, तरकारी र फलफुल बालीमा नेपाल आत्मनिर्भर बन्न सक्ने भन्दै मन्त्री अधिकारीले चालु आर्थिक वर्ष 2081-82 मा मन्त्रालयले कृषि उत्पादनका आधारभूत तत्त्व, रासायनिक मल, गुणस्तरीय बिउ बिजन र सिँचाइको सहज तथा उचित व्यवस्थापनमा जोड दिएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले गुठीको समस्या समाधानका लागि सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद सापकोटाले सिन्धुपाल्चोकमा मात्र 146वटा नाममा दर्ता भएका गुठीहरू समस्यामा भएकाले तत्काल समस्या समाधानका लागि सरकारसँग माग गर्नुभयो। उहाँले गुठीबाट देशभरका लाखौं नागरिक प्रभावित भएको र 86वटा जिल्लामा फरक प्रकृतिको गुठीका समस्या रहेको बताउनुभयो। उहाँले गुठीसँग सम्बन्धित विविध समस्याको समाधानका लागि गहन रूपमा अध्ययन गरी तत्काल विधेयक ल्याई समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। कूटनीति र अन्तर्राष्ट्रिय मामिलामा महत्त्वपूर्ण भूमिका खेल्नका लागि नेपालमा आइतबारबाट एम्बेसडर क्लब र international relations and global diplomacy डायलगको सुरुवात भएको छ। सोही अवसरमा नेपालको पहिलो कूटनीतिक पत्रिका तथा media platform the diplomat Nepal पनि सार्वजनिक गरिएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले IRGDD ambassador club र the diplomat Nepal म्यागजिनको सुरुवातले विश्वमा भइरहेको परिवर्तनमा नेपालको एक महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। विश्वकै व्यवस्था तीव्र रूपमा परिवर्तन भइरहेको भन्दै अब नेपाल किनारमा बस्न नसक्ने बताउनुभयो। उहाँले शान्ति, सक्रिय सार्वभौमिकता र न्यायमा आधारित योगदानका लागि हुने प्रयास एक समयानुकूल र आवश्यक कदम भएको बताउनुभयो। भारत पाकिस्तान बीच तनाव बढेको बेला धनुषाको आकाशमा नेपाली सेनाले सैन्य अभ्यास गर्दा सर्वसाधारण तर्सिएका छन्। धनुषाको आकाशमा बिहानै सेनाले सैन्य अभ्यास गरेको हो। ढल्केवर, महेन्द्रनगर, हरिहरपुर क्षेत्रमा लडाकु विमान जस्तै आवाज देखिएको र पटक पटक चक्कर लगाउँदा सर्वसाधारण तर्सिएका हुन्। जहाजबाट तल झर्न प्यारासुट प्रयोग गरिएको थियो। आकाशमा जहाज चक्कर लगाइरहेको र प्यारासुटको समेत प्रयोग भएको भिडियो समेत सर्वसाधारणले खिचेर सामाजिक सञ्जालमा अपलोड गरेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारी प्रहरी निरीक्षक सञ्जीव यादवले नेपाली सेनाले आकाशमा अभ्यास गरेको सूचना पाएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यो सेनाको नियमित अभ्यास हो। नेपाली सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीले विमानमा सेनाको तालिम चलिरहेको बताउनुभयो। नेपाल प्रेसको जिज्ञासामा उहाँले भन्नुभयो, जहाज र प्यारासुटको प्रयोगबारे थाहा भएन, बुझ्नुपर्छ। अवरुद्ध रहेको हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथको बगुवा खोला खण्डमा एकतर्फी सवारी सञ्चालनको व्यवस्था मिलाइएको छ। भीमफेदी गाउँपालिका 8 र बागमती गाउँपालिका 2 स्थित बागमती पुललाई जोड्ने बगुवा खोलामा हिमपाइप राखेर बनाइएको डाइभर्सन भगाएपछि सडक अवरुद्ध बनेको थियो। मर्मत सम्भार पश्चात साना सवारीका लागि एकतर्फी सडक सञ्चालन गरिएको मकवानपुरका प्रहरी नायब उपरीक्षक श्याम अर्यालले जानकारी दिनुभयो। ठूला सवारी साधनलाई पनि डाइभर्सन बाटो निर्माण नहुन्जेलसम्मका लागि आवजावतमा रोक लगाइएको डीएसपी अर्यालले बताउनुभयो। सिराबाट लागु औषध र स्रोत नखुलेको रकमसहित छुट्टा छुट्टै स्थानबाट 5 जना पक्राउ परेका छन्। लाहान नगरपालिका 22 लपटोलबाट दाजु र बहिनीलाई प्रहरीले ठूलो पैडाममा नगद र ब्राउन सुगरसहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा स्थानीय 26 वर्षीय किरण कुमारी यादव र उनका दाई 32 वर्षीय दिनेश कुमार यादव छन्। दुवैजनाको साथबाट 55 लाख रुपियाँ नगद र 22 ग्राम ब्राउन सुगर बरामद भएको जिल्ला प्रहरी कार्यालय सिराहाले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। नेपाल प्रहरीको प्रतिनिधित्व गर्दै साइबर ब्युरोमा कार्यरत प्रहरी सहायक निरीक्षक असै कुञ्जना छोपेल शेर्पाले सगरमाथाको आरोहण गर्नुभएको छ। सोमबार बिहान 8:56 बजे उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफलतापूर्वक आरोहण गर्नुभएको हो। आरोही शेर्पाले सगरमाथाको चुचुरोमा नेपालको राष्ट्रिय झण्डासहित नेपाल प्रहरी तथा लैङ्गिक हिंसा विरुद्धको नारासहितको ब्यानर फहराउनु भएको थियो।
प्रहरी महानिरीक्षक दीपक थापाबाट गत 25 चैतमा आवश्यक निर्देशन तथा शुभकामनासहित उक्त झण्डा हस्तान्तरण गरी असै शेर्पासहितको आरोहण दल 28 चैतमा काठमाडौँबाट प्रस्थान गरेको थियो। यसअघि नेपाल प्रहरीको प्रतिनिधित्व गर्दै पहिलोपटक प्रहरी वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम नेपालीले 2 जेठ 2080मा सगरमाथा आरोहण गर्नुभएको थियो। नेपाल पहिलोपटक आइसिसी महिला टी20 विश्वकप एसिया छनौट पार गर्दै ग्लोबल छनौटमा पुगेको छ। सोमबार सुपर 3 अन्तर्गत युएईसँगको खेल जित्दै नेपालले ग्लोबल छनौटमा स्थान बनाएको हो। नेपालले युएईलाई 5 विकेटले हरायो। युएईले दिएको 115 रनको लक्ष्य नेपालले 19 ओभर 3 बलमा 5 विकेटको क्षतिमा पुरा गर्यो। नेपालका लागि कप्तान इन्दु वर्माले अभिजित 34 रन बनाइन्। यस्तै पूर्व कप्तान रुबिना छेत्रीले 23 रनको योगदान दिइन्। यसअघि युएईले 20 ओभरमा 7 विकेट गुमाएर 114 रन बनाउँदै नेपाललाई 115 रनको लक्ष्य दिएको थियो। युएईका लागि कप्तान ईशा ओझाले सर्वाधिक 39 रनको योगदान दिइन्। नेपालका लागि मनिषा उपाध्यायले 4 ओभरमा 20 रन दिएर 4 विकेट लिइन्। यस्तै कविता कुँवरले 2 तथा राजमती एरीले 1 विकेट लिइन्। नेपालले अब मंगलबार थाइल्यान्डसँग खेल्नेछ। उक्त खेलको नतिजा जस्तो आए पनि नेपाललाई फरक भने पर्ने छैन। यस्तै नेपाली महिला क्रिकेट टोलीकै कप्तान इन्दु वर्माले महिला टी20 विश्वकपको एसिया छनौट पार गर्दै ग्लोबल छनौटमा पुग्नु ऐतिहासिक क्षण भएको बताउनु भएको छ। सोमबार युएलाई 5 विकेटले हराउँदै नेपालले पहिलोपटक एसिया छनौट पार गरेको खेलपछि कुराकानी गर्दै कप्तान इन्दुले सबैको मेहनतले यो हासिल भएको बताउनुभयो। यो एकदमै नर्भस खालको खेल थियो। अन्त्यमा हामीले प्रेसर ह्यान्डल गर्न सक्यौँ र जित निकाल्न सक्यौँ, उहाँले भन्नुभयो। यो हाम्रो महिला क्रिकेटमा ऐतिहासिक क्षण हो, सबैको मेहनतको प्रतिफल हो। लमजुङको मर्स्याङदी गाउँपालिका 9 स्थित खुदी बजार चोकलाई साम्बा चोक नामकरण गरिएको छ। नेपाली महिला राष्ट्रिय फुटबल टिम तथा नेपाल एपीएफ क्लबकी खेलाडी सशस्त्र प्रहरी सहायक हवलदार सावित्रा भण्डारी साम्बाको सम्मानार्थ साम्बा चोक नामकरण गरिएको हो। सो स्थानमा सावित्राको तस्बिर अङ्कित साम्बा स्तम्भ पनि निर्माण गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। नेपाली एपीएफ क्लबकी खेलाडी सशस्त्र प्रहरी सहायक हवलदार सावित्रा भण्डारी साम्बा स्वदेशमा मात्र नभई विदेशमा समेत चर्चित फुटबलर रहनु भएको छ। हाल उहाँ फ्रान्सको शीर्ष डिभिजन लिग फुटबल क्लबमा आबद्ध रहनु भएको छ। साम्बा स्तम्भको मर्स्याङदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले जेठ 5 गते उद्घाटन गर्नुभयो। साथै उक्त कार्यक्रममा सावित्रा भण्डारी साम्बाका बुबा आमालाई समेत सम्मान गरिएको थियो। गुजरात टाइटन्सले दिल्ली क्यापिटल्सलाई 10 विकेटले पराजित गर्दै इन्डियन प्रिमियर लिग आइपिएलको प्लेअफमा प्रवेश गरेको छ। गुजरातको शानदार जितपछि गुजरातसँगै 3 टोलीले प्लेअफमा स्थान पक्का गरेका छन्। दिल्ली विरुद्ध जितपछि 12 खेलमा 18 अङ्क जोडेको गुजरात शीर्ष स्थानमा रहँदै प्लेअफ पुगेको छ। गुजरातको जितले दोस्रो स्थानको रोयल च्यालेन्जर बेङ्गलोर र तेस्रो स्थानको पन्जाब किङ्स पनि प्लेअफमा स्थान सुरक्षित गरेका छन्। बेङ्गलोर र पन्जाबको समान 17 अङ्क छ। अब बाँकी एक स्थानका लागि 3 टिम होडमा छन्। यसमा मुम्बई इन्डियन्स, दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स छन्। अरुण जेटली क्रिकेट मैदानमा भएको खेलमा घरेलु टोली दिल्लीले दिएको 200 रनको लक्ष्य गुजरातले 19 ओभरमा कुनै पनि विकेट नगुमाई पुरा गरेको हो। गुजरातका लागि साई सुदर्शनले 61 बलमा 12 चौका र 4 छक्का प्रहार गर्दै अभिजित 108 रन बनाएका थिए। कप्तान शुभमन गिलले 53 बलमा 3 चौका र 7 छक्का प्रहार गर्दै अभिजित 93 रन बनाए। यसअघि केएल राहुलको अभिजित 112 रनको मद्दतमा टस हारेर पहिले ब्याटिङ गरेको दिल्लीले 20 ओभरमा 3 विकेट गुमाएर 179 रन बनाएको थियो। सर्वसाधारणका लागि ट्रेड टावरको आइपिओ 14 जेठदेखि खुल्ने भएको छ। यसअघि वैदेशिक रोजगारमा रहेकालाई कम्पनीले आइपिओ बाँडफाँड गरिसकेको छ। कम्पनीले सर्वसाधारण समूहको कुल 39,71,693 किता सेयर जारी गर्न लागेको हो। जसमध्ये वैदेशिक रोजगारीमा रहेकालाई 10%, सामूहिक लगानी कोषलाई 5, कर्मचारीलाई 2% छुट्याएपछि बाँकी रहेको 32,96,505 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। सर्वसाधारणले जेठ 19 गतेसम्म अनलाइन प्रणाली मेरो सेयर र आफ्नो खाता रहेको ब्याङ्कको शाखा मार्फत आवेदन दिन सक्छन्। न्यूनतम 10 तथा अधिकतम 1000 कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीले हाउसिङ तथा होटल सम्बन्धी प्रोजेक्ट सञ्चालन गर्दै आएको छ। सुरुमा कञ्चनजङ्घा हाउसिङ लिमिटेडका नाममा स्थापना भएकोमा हाल ट्रेड टावरका रूपमा सञ्चालन हुन थालेको छ। काठमाडौँको थापाथलीमा व्यावसायिक भवन ट्रेड टावर यसले सञ्चालन गर्दै आएको छ। नेपाल खाद्य संस्थानको जग्गा 30 वर्षका लागि भाडामा लिएर कम्पनीले सो भवन निर्माण गरेको हो। सो भवनबाट उठ्ने भाडा कम्पनीको आम्दानीको स्रोत हो। भवन सञ्चालनको 15 वर्ष बितिसकेको छ। यस्तै भैँसेपाटीमा जनता आवास आयोजना सम्पन्न गरी बिक्री गरिसकेको छ। कम्पनीले गौशालामा क्रिस्टल होटल निर्माण गरी सञ्चालन गर्दै आएको छ।
90वटा लग्जरियस रुम रहेको होटलबाट हुने कमाई यस कम्पनीको आम्दानीको स्रोत हो। मुख्यतया थापाथलीको भ्यारिक कम्प्लेक्स र गौशालाको होटल अहिले कम्पनीले सञ्चालन गर्दै आएको छ। गत पुस मसान्तसम्म प्रति सेयर नेटवर्थ 113 रुपियाँ छ। 4 करोड 82 लाख रुपियाँ सञ्चित नाफा रहेको कम्पनीले जनाएको छ। आइपिओबाट सङ्कलन भएको रकम ब्याङ्कको ऋण र ब्याज भुक्तानीमा 30 करोड रुपियाँ प्रयोग हुने कम्पनीले स्पष्ट पारेको छ। बाँकी 9 करोड रुपियाँ होटल क्रिस्टलको क्षमता वृद्धिमा खर्चिने कम्पनीले जनाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पूर्व एफबीआई एजेन्ट जोनाथन बुमाले रुसी गुप्तचर संस्थाले सिलिकन भ्यालीका हस्तीहरूलाई प्रभावमा पार्न अनेकौं प्रयास गरेको जिकिर गरेका छन्। खास गरी एलन मस्क र भेन्चर पुँजीकर्ता पिटर थिएल लगायतलाई प्रभावमा पार्न विशेष अपरेसनहरू सञ्चालन गरिएको उनले दावी गरेका छन्। विशेष अपरेसनका क्रममा यौन लागु औषध र विलासी जीवनशैली समेतको प्रयोग गरिएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको स्वीकृतिमा यो अभियान सञ्चालन भएको उनले जिकिर गरेका छन्। पुटिनले व्यक्तिगत रूपमा थाहा नपाई वा स्वीकृत नदिए यस्तो अपरेसन चलाइँदैनथ्यो, जर्मन सञ्चार संस्थासँग उनले भनेका छन्। उनले दावी गरे अनुसार जीआरयूले एलन मस्क र पिटर थिएल जस्ता प्रभावशाली व्यक्तिहरूलाई प्रभावमा पार्न ब्ल्याकमेल गर्नका लागि प्रयोग गर्न सकिने गोप्य र संवेदनशील सामग्री जम्मा गरेको थियो। रोमानियाको चुनावमा युरोपेली संघ यु समर्थक उम्मेद्वार निकुसर डानले दोस्रो चरणको मतदानमा जित हासिल गरेका छन्। यसैबीच अति दक्षिणपन्थी नेता जर्ज सिमोनले पराजयको सामना गर्नु परेको छ। पहिलो चरणको मतदानमा जर्ज सिमोन सबैभन्दा अगाडि थिए। यस्तोमा रोमानियाको विदेश नीतिमा ठूलो परिवर्तन देख्न सकिन्छ भन्ने चर्चा सुरु भएको थियो। सिमोनलाई रुस समर्थक नेता मानिन्छ। रोमानिया नेटोको सदस्य हो। यस्तो अवस्थामा यदि सिमोनले जितेको भए रोमानिया रुसतर्फ झुकाव राख्न सक्थ्यो। रोमानियामा मे 18मा दोस्रो चरणको मतदान भएको थियो। 1 करोड 10 लाख मतमध्ये करिब 1 करोड मत गणना भइसकेको छ। त्यसअनुसार उनी 54.32% मतका साथ अगाडि छन्। उता जर्ज सिमोनले 45% मात्रै मत पाएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।